सबैलाई स्वागत छ यो नयाँ विश्लेषणमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो दैनिकीलाई लिटरली उथलपुथल नै बनाइदिएको छ। नेपालको इन्टरनेट संस्कृति आजकाल कता जाँदैछ? केही वर्ष अघिसम्म टाइम पास गर्ने सामान्य मनोरञ्जनको साधन मात्र रहेको सामाजिक सञ्जाल आज एउटा विशाल र तीव्र गतिको डिजिटल आँधीमा परिणत भएको छ। काठमाडौँका व्यस्त चोकदेखि गाउँका चिया पसलसम्म सबैको हात हातमा मोबाइल छ र सबैजना यो तीव्र गतिको सूचना प्रवाहमा मिसिएका छन्। साँच्चै भन्नुपर्दा यो कुनै सामान्य परिवर्तन हुँदै होइन, यो त एउटा ठूलो डिजिटल विस्फोट नै हो।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, आखिर अहिले लाखौं नेपालीको मोबाइल स्क्रिनमा ठ्याक्कै के छाइरहेको छ त? बिहान उठ्ने बित्तिकै र राति सुत्नु अघि हाम्रो ध्यान कुन कुराले तानिरहेको छ? आजको यो विश्लेषणमा हामी तिनै भाइरल ट्रेन्डहरूको चुरोकुरो खोज्नेछौँ। इन्टरनेटको यो यति धेरै स्पिड र कोलाहल छ नि, यसले हामीलाई एकैछिन पनि स्क्रिनबाट आँखा हटाउन दिँदैन। आज हामी नेपाली डिजिटल संसारलाई पूर्ण रूपले कब्जा गरिरहेका तिनै ट्रेन्डहरूको गहिराईमा पुग्नेछौँ।
ल, अब यसमा अलिकति गहिरिएर हेरौँ है त। राजनीति, प्रेम, टिकटकका चर्का बहसदेखि लिएर एआईसम्म आखिर किन नेपाली सामाजिक सञ्जाल यति धेरै तातेको छ? यो एउटा यस्तो अवस्था हो जहाँ एकैपटक दर्जनौं कुराहरूले हाम्रो ध्यान खिचिरहेका छन्। साँच्चै भन्ने हो भने नेपाली इन्टरनेट अहिले पूर्ण रूपमा पड्किरहेको छ र हरेक सेकेन्ड केही न केही नयाँ कुरा भाइरल भइरहेकै हुन्छ।
हाम्रो ध्यान तानिरहेका यी मुख्य विषयहरू साँच्चै नै चाखलाग्दा छन्। एकातिर रोमियो जुलियट कानून जस्ता विषयमा चर्को विवाद भइरहेको छ भने अर्कोतिर संसदका भाइरल राजनीतिक बहसहरूले तहल्का मचाइरहेका छन्। युवा पुस्ता, अझ भनौं जेनजीका आन्दोलनदेखि लिएर सम्बन्धका टुटफुट र वैदेशिक रोजगारका अत्यन्तै भावुक सङ्घर्षका कथाहरू हामी दिनहुँ देख्छौं। हामी एउटा यस्तो चक्रमा फसेका छौं जहाँ एउटा ट्रेन्ड सकिन नपाउँदै अर्को ट्रेन्ड भाइरल भइसक्छ, होइन त?
तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यी सबै ट्रेन्डहरूको पछाडि एउटा गहिरो भावनात्मक पाटो लुकेको हुन्छ। अहिले ट्रेन्डिङमा जे छ त्यो केवल हेरेर स्वाइप गर्ने कुरा मात्र होइन, त्यसले मानिसको मन नै छुन्छ। चाहे त्यो टुट्दै गरेको प्रेम सम्बन्धको पीडा होस् वा समाज र राजनीतिप्रतिको आक्रोश, यी विषयहरूले सिधै हाम्रो भावनामा प्रहार गर्छन्। त्यसैले त भाइरल ड्रामाहरू यति धेरै हेरिन्छन्, किनकि कतै न कतै हामी सबैले ती कथाहरूमा आफ्नै जीवनको छाया देखिरहेका हुन्छौँ। अब हेर्नुहोस् है, हाम्रो डिजिटल दुनियाँ कस्तो अचम्मको छ भने यसका दुईवटा एकदमै फरक पाटाहरू छन्। एकातिर अत्यन्तै छिटो भाइरल हुने मिम संस्कृति र डार्क ह्युमर छन् जसले हामीलाई मज्जाले हँसाउँछन्। तर ठिक अर्कोतिर वैदेशिक रोजगारमा जाने युवाहरूका वास्तविक र हृदयविदारक सङ्घर्षका भिडियोहरू पनि सँगसँगै आइरहेका हुन्छन्। विमानस्थलमा बिदाईका ती भावुक दृश्यहरू र परिवारबाट टाढिनु पर्दाको पीडा, यी दुई नितान्त फरक ध्रुवहरूलाई नेपाली युवाहरूले हरेक दिन एउटै मोबाइल स्क्रिनमा सँगसँगै बाँचिरहेका छन्।
र यसको नतिजा लाखौंको संख्यामा भ्युज र इङ्गेजमेन्ट। एउटा सामान्य भिडियोले केही घण्टामै लाखौं मानिसलाई तानेर ल्याउँछ। कमेन्ट सेक्सन त उफ, त्यहाँ एउटा छुट्टै युद्ध चलिरहेको हुन्छ। मानिसहरू आफ्ना तर्कहरू राख्छन्, रिसाउँछन्, समर्थन गर्छन् वा चर्को विरोध गर्छन्। यसले हाम्रो अनलाइन वातावरणलाई कति कोलाहलमय र भावनात्मक रूपमा चार्ज भएको अवस्थामा पुर्याएको छ भने हामीलाई त्यो कमेन्ट नपढी चिट्टै बुझ्दैन।
अब लागौं हाम्रो पहिलो मुख्य खण्डतिर, राजनैतिक युद्ध मैदान, जहाँ जेनजी र परम्परा आम्ने सामने छन्।
र यसले एउटा कुरा एकदमै स्पष्ट रूपमा देखाउँछ, आजकल डिजिटल प्लेटफर्महरू नै हाम्रो नयाँ सार्वजनिक मञ्च बनेका छन्। सडकमा हुने आन्दोलनहरू अब टिकटक र इन्स्टाग्रामबाट सुरु हुन थालेका छन्। संसदभित्रका गम्भीर बहसहरूलाई छोटो क्लिप बनाएर भाइरल गरिन्छ। रोमियो जुलियट कानून जस्ता मुद्दाहरूमा हरेक व्यक्तिले कमेन्ट सेक्सनमा आफ्नो धारणा राख्न थालेका छन्। युवा पुस्ताले परिवर्तनको माग गर्ने र प्रश्न सोध्ने सबैभन्दा ठूलो हतियार नै अहिले यही डिजिटल मञ्च बनेको छ। राजनीतिक संवादको तरिका नै पूर्ण रूपमा फेरिएको छ नि। पहिले पहिले संसदमा हुने लामा र औपचारिक बहसहरू टेलिभिजनमा हेरिन्थ्यो, याद छ? तर अहिले ती लामा बहसहरूलाई काटेर, पछाडि दामी सस्पेन्स म्युजिक राखेर अनि ठूला ठूला अक्षरमा सबटाइटल लेखेर 15 सेकेन्डको टिकटक भिडियो बनाइन्छ। यसले गर्दा राजनीति पनि एउटा लत लाग्ने मनोरञ्जन जस्तो बन्न पुगेको छ। हामी कसरी औपचारिक वातावरणबाट एकदमै छिटो र आकर्षक मोबाइल स्क्रिनको दुनियाँमा प्रवेश गरिसकेका छौँ भन्ने कुराको यो गतिलो उदाहरण हो।
ल, अब कुरा गरौँ यसको अर्को पाटोको। खण्ड 2, डिजिटल भविष्य, एआई र नयाँ सिर्जनाकर्ताहरू।
कुनै पनि कुरा भाइरल हुने यो आधुनिक प्रक्रिया कति फास्ट छ भने नि,
सुरुमा ट्याक्क एउटा ताजा समाचार आउँछ। दोस्रो कुरा, केही घण्टामै त्यही समाचारलाई लिएर युट्युब पडकास्टहरूमा लामो बहस सुरु भइसक्छ। तेस्रो, ती बहसका महत्त्वपूर्ण अंशहरूलाई एआई र कडा सम्पादन प्रयोग गरेर टिकटकका लागि छोटो भिडियो बनाइन्छ। अनि चौथो, ती भिडियोहरू भाइरल हुन्छन् अनि सुरु हुन्छ कमेन्ट सेक्सनको घमासान युद्ध। यो चक्र यति छिटो चल्छ कि हामीलाई थाहै हुँदैन हामी आफै कसरी त्यसको हिस्सा बनिसक्यौं।
र यसको पछाडि एउटा छुट्टै दुनियाँ छ। नेपालमा अहिले एउटा ठूलो क्रिएटर क्रान्ति नै भइरहेको छ। काठमाडौँका गल्ली गल्लीमा अहिले पडकास्ट स्टुडियोहरू चलेका छन्। युट्युबका ट्रेन्ड विश्लेषकहरू मध्यरातसम्म आफ्नो ल्यापटप अगाडि बसेर सिनेमाटिक वृत्तचित्र जस्ता रिलहरू सम्पादन गरिरहेका हुन्छन्। एआई प्रयोग गरेर बनाइएका थम्नेलहरू र उत्कृष्ट भोइस ओभरले गर्दा नेपाली कन्टेन्टको स्तर अहिले नेटफ्लिक्सको डकुमेन्ट्री जस्तै व्यावसायिक र बब्बाल देखिन थालेको छ।
र यहाँनिर एउटा कुरा ठोकुवा गरेर भन्न सकिन्छ, एआईले नेपाली कन्टेन्ट निर्माणको पुरै अनुहार फेरिदिँदैछ। भविष्यमुखी सम्पादन र आर्टिफिसियल इन्टेलिजेन्सका उपकरणहरू अब नेपाली कथाकारहरूका लागि अनिवार्य हतियार बनिसकेका छन्। अब केवल क्यामेरा अगाडि बोलेर मात्र पुग्दैन, कथा प्रस्तुत गर्ने शैली, प्रकाश, ध्वनि र एआईको कम्बिनेसनले कन्टेन्टलाई अर्कै लेभलमा पुर्याएको छ।
त्यसैले यी सबै कुराहरू हेरिसकेपछि हामी के निष्कर्षमा पुग्छौँ त? सुरु सुरुमा साथीभाइलाई फोटो देखाउन र रमाइलो गर्न खोलिएको यो इन्टरनेट अब मनोरञ्जनमा मात्र सीमित रहेन। यो त अब नेपाली युवाहरूको एउटा बुलन्द आवाज बनिसकेको छ। उनीहरूको निराशा, उनीहरूको सपना, भ्रष्टाचार विरुद्धको बहस र सामाजिक परिवर्तनको आन्दोलन, यी सबै कुराको केन्द्रबिन्दु नै आजको डिजिटल प्लेटफर्म हो। यसले लिटरली हाम्रो समाजको यथार्थ ऐनाको रूपमा काम गरिरहेको छ।
तर जाँदा जाँदै मेरो मनमा एउटा अत्यन्तै गम्भीर प्रश्न उब्जिएको छ। जुन स्पिडमा हाम्रो इन्टरनेट संस्कृति परिवर्तन भइरहेको छ नि, के हामी साँच्चै एउटा खुला, सचेत र सकारात्मक दिशातर्फ अगाडि बढ्दैछौँ, वा यो कोलाहल, यो भाइरल हुने होडबाजी र यो कमेन्ट युद्धले हामीलाई बिस्तारै अझ ठूलो डिजिटल अराजकतातर्फ धकेलिरहेको छ? यो यस्तो प्रश्न हो जसको उत्तर हामी सबैले आफ्नो स्क्रिन हेर्दै आफैभित्र खोज्नुपर्ने बेला आएको छ। आजको यस विश्लेषणले हामी सबैलाई पक्कै पनि सोच्न बाध्य बनाएको हुनुपर्छ। अर्को पटक यस्तै रोचक विषयको गहिरो विश्लेषणका साथ फेरि भेट्नेछौँ।